यो काँक्रा चाहिँ
के मस्त डल्ले खुर्सानी है, अर्ग्यानिक, यसलाई अर्ग्यानिक भनिन्छ है गाइस। यस्तो मजा।
खै बाबु दाजु
अर्ग्यानिक दामी छ, कस्तो गुलियो।
बुढा छोडेको हो नि नगरेको। बुढा छोडेको त।
यो चाहिँ नस्पाती है, कालो नस्पाती। अहिले ट्याक्कै खाने बेला त भएको छैन, तर खान मन लागेर हल्का टिप दिएको। अबको 2 महिना या 1.5 महिनापछि मजाले खाने हुन्छ यो।
हेलो साथीहरू, गुड मर्निङ। के छ खबर, सन्चै हुनुहुन्छ? देख्नु आज चाहिँ मेरो भिडियो हल्का पानी आइरहेको छ, त्यसको बारेमा यसो हेरौँ होइन। हाम्रो गाउँघरमा कस्तो कृषिहरू अथवा फलफुलहरू कसरी हुन्छ त्यसको लागि हल्का जानकारी गरौँ भनेर है। हेलो साथीहरू, गुड मर्निङ। के छ खबर, हजुरहरू सन्चै आराम हुनुहुन्छ? ल हेर्नु त, अहिले चाहिँ म घरमा छु, घर मतलब नेपालमा, मेरो आफ्नो गाउँठाउँ है। यसरी मस्त राम्रो भ्यू देखिएको छ, पानी आइरहेको छ, बादलहरू सबै हल्का फुसफुस पानी परिरहेको छ। यसरी भिडियो बनाउँदै गाउँठाउँतिर। यो चाहिँ हाम्रो गाउँठाउँमा यसरी है, यो फल चाहिँ के भन्छ यसलाई, नस्पाती है, नस्पातीको फल हो, धेरै पुरानो रुखहरू। यसरी नस्पाती फलेर है मस्त यस्तै चलिरहेको छ। गाउँघरमा हरियाली पनि छ, मस्त पानी परिरहेको छ, जिन्दगी चाहिँ रमाइलो चलिरहेको छ। रिल्याक्समै। यो मेरो भाइको घर, बाँकी यस्तै। मकै चाहिँ यसरी लगाइएको छ, मकै भयो, बनाना भयो, हाम्रो गाउँठाउँको खेतीपाती यसरी चलिरहेको छ है। अहिले चाहिँ बर्खा लाग्यो, अब हल्का फुल्का झरी लागिरहेको छ यसरी मस्त। यो मेरो भाइको घर। केराको बुटो, केरा चाहिँ तयारी हुँदैछ। कति राम्रो मौसम। अब चाहिँ पानीको मौसममा बाटोघाटो ट्याक्कै हिँड्दै खेतीपाती पनि हुँदैछ। कति राम्रो मौसम थियो, पुरै झरी लागेर हरियाली ट्याक्क मजा भएको छ गाइस। मस्त पानी आइरहेको छ, पुरै भिजिने भइयो। त्यो हाम्रो मेरो बारी यताउता खेतीपाती गर्दैछ। यसलाई भन्छ कुरिलो, कुरिलो चाहिँ यो खेती हल्दी बेसार लगाएको छ, बेसारहरू यताउता। उहाँ देखिएको मेरो घर है, त्यो चाहिँ मेरो घर, सानो गरिबको झुपडी यस्तै छ। त मुख पनि उठ्यो, कफी पियो, त्यहाँबाट यताउता घुम्दै। यो मौसम चाहिँ एकदम राम्रो छ। एक महिनाको छुट्टीमा घुमघाम राम्रै भइरहेको छ। यताउता ताजा अर्ग्यानिक सागसब्जीहरू खाने बस्ने, यस्तै अर्ग्यानिक सिमीहरू चाहिँ डगी ओए चाइनिस ओए भुन्टी ल मुख पनि नदेखिन आएको चाहिँ। यो चाहिँ रोडभन्दा यति माथि मेरो घर खेती छ। यो पनि अर्को खेती सेबी लाएर फुल्दैछ ट्याक्क। अब चाहिँ हप्ता 10 दिनमा बेच्ने हुन्छ मजाले। यो चाहिँ पारी गाउँ भारकेस, यो पारी पाल्पा। यो चाहिँ मेरो घर है, मेरो घर मतलब मेरो दाजुको घर। मस्त कुहिरो लाग्यो। रोडमाथि मेरो घर छ, यहाँ तल दाजुको घर। यस्तै हो गाउँले पारा जिन्दगी चलिरहेको छ। चोचेको मासु काटेर खानुपर्ने जस्तो मौसम छ। गाउँको व्यापारी मेरै नाम लिएर सोमबहादुर। कति राम्रो मौसम भइदिइरहेको छ गाइस, पुरा धुँधी लाएर है। ठुलो खेती पुरा हाम्रो बारीमा यसरी करेला लाएर है, मेरो दाइले यसरी करेला लाएर हुँदैछ। यो राईको साग यसरी मजाले खेती, बाँकी बिन्सहरू। मेरो घरको यो केरा करेला रन्न लगाएर, यो मेन्ट भन्दा पुदिना, कागतीका बुटा पनि फलेर लचरक्कै भएछ। हेर्दा सानो बुटो हो तर फल चाहिँ छ। घरमा ट्याक्क पुदिना, अहिले घर खानालाई ट्याक्कै घरको अगाडि नै अदुवा लगाएको त्यस्तो राम्रो भएछ। हाम्रो बाख्रा ओइ दाइले चाहिँ बाख्रा डोराउँदै चक्कर खायो। ओइ मुने मस्त यो चाइनिज अदरक है, बाँकी यस्तो राम्रो हुन्छ घर खाँदा मजै हुन्छ। यो चाहिँ मेरो घर, घरदेखि बाहिर है भ्यू। मेरो घरदेखि यसरी मस्त देखिन्छ मेरो गाउँ। आजको गाउँ चाहिँ धुँधी लाएर ढकमक्क कालै कालो कालै कालो भइरहेको छ। गाउँ ठाउँ चाहिँ रमाइलो छ है मेरो बारी। यो महापारीको भारकेस माथि मन्दिर छ एउटा, मन्दिरमा पूजाहरू हुन्छ। हाम्रो घरमा ट्याक्क गाँजाका बुटा पनि टन्नै छ, गाँजा साँजा पनि मजाले हुन्छ। बिक्री गर्न त पाइँदैन तर गाँजा चाहिँ यति पनि छ। यो हाम्रो काँक्रो काँक्रो।
यसरी किर्सी हुन्छ। काँक्रा फलेर मस्त भइरहेको छ। हिजो हलक्क टिपेर बेचियो, अब चाहिँ फेरि अर्को लट हुँदैछ। यो चाहिँ टिमुर, घरमै टिमुरको बोटो छ, मस्त फलिरहेको छ। यो मेरो सानो घर, सानो बस्ती। यो काँक्रा चाहिँ के? मेरो घरदेखि भ्यू त राम्रो देखिन्छ है, मस्त मौसम, मस्त हरियाली, अर्ग्यानिक हो कि। गाउँघरमा बस्नु भनेको धेरै राम्रो हो है। सहर बजारमा बडा बडा बिल्डिङभन्दा गाउँघरमा हरियाली खाली एकदम हावापानी पनि स्वस्थ एकदम। त्यही भएर गाउँघरमा बसेर नहुने, जानुपर्ने खाडीतिरै। यसरी चलिरहेको छ। करेला, यसरी करेला लगाइएको छ गाउँघरमा। मैले त यो खेती गर्दैन, मेरो बुढीले यो खेती गरेर मजाले। यो मेरो गाउँघर, सबै गाउँघरमा खेतीपाती सबैको यस्तै हुन्छ। के भयो? हँ? ओहो, कुट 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 कुट।